खेल क्षेत्रमा राजनीतिक प्रभाव पर्न नहुने राष्ट्रिय क्रिकेट खेलाडी सन्दिप लामिछानेले बताएका छन्। मंगलबार देवचुली नगरपालिकाले खेलाडीहरूबीच आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै लामिछानेले खेल र राजनीतिक पाटो फरक रहेको कारण पनि खेलमा राजनीतिक भएको आफूले थाहा नपाएको बताएका छन्। उनले खेल क्षेत्रको माध्यमबाट देशको पहिचान प्रदान गर्न सकेको भन्दै आगामी दिनमा अझै प्रभावकारी रूपमा अघि बढ्ने बताएका छन्।
कहिले पनि कुनै पनि खालको एउटा राजनीतिक तरिकाले अथवा कुनै पनि सिलेक्सन्सहरूदेखि केही पनि कुराहरूमा कहिले पनि कुनै इन्टरफेयर हुन दिएको थिएन। र यो सम्पूर्ण कुराहरू चाहिँ विभिन्न तरिकाले अगाडि बढ्दै जाने, तर साथै।
आयोजित अन्तर्क्रियामा खेल क्षेत्रमा लागेका र खेलकुदमा चाहने खेलाडीहरूले सन्दीपसँग खेल क्षेत्र र खेलकुदको बारेमा धेरै जिज्ञासा राखेका थिए। देवचुली नगरपालिकाका नगर प्रमुख हरि न्यौपानेको अध्यक्षतामा कार्यक्रम आयोजना भएको थियो। कार्यक्रममा बोल्दै मेयर न्यौपानेले देवचुली नगरपालिकाले विकासका कामहरू धेरै गरेको र आगामी दिनमा थप कार्यहरू गर्दै जाने बताएका छन्। उनले खेल क्षेत्रको विकासमा खेलाडीहरूको आवश्यकतालाई सम्बोधन हुने गरी काम गर्ने पनि बताएका छन्।
व्यक्तिहरूमा आफ्नो सफलतालाई अझै उठाइनु बुढाबुढी। मेरो अनुरोध के हो भने जुनसुकै काममा पनि दत्तचित्त र इमान्दारी हो। दत्तचित्त र इमान्दारी रह्यो भने त्यो लक्ष्य र गन्तव्यमा पुग्न सकिन्छ भन्नेको यो एउटा उदाहरण हो। त्यो गन्तव्यभित्र कहीँ पनि हलचल हुन हुँदैन। अहिले प्रश्न राख्दै गर्दा धेरै साथीहरूले आफ्नो गहन विचारहरू, आफ्ना जिज्ञासाहरू राख्नु भएको छ। वास्तवमा यो खेललाई मात्र होइन, यो हामी राजनीतिक कर्मीहरूलाई, जनप्रतिनिधिहरूलाई, खेलको नेतृत्व लिने गरेका नेतृत्वहरूलाई सबैले खार्नको निमित्त, तिखार्नको निमित्त यो अनिवार्य एउटा आवश्यक एउटा शर्त हो। यो बेला बखतमा आवश्यक पर्ने गर्छ। त्यो आवश्यकता आज पुरा गर्दै गर्दा यो सदाको लागि पुरा हुन सक्दैन। फेरि पनि यसको आवश्यकता पर्यो भने फेरि यस्ता अन्तर्क्रिया कार्यक्रमहरू राख्न पर्दछ।